शिव सर यहीँ बस्नु। ल जाउँ शिव सर जाउँ।
यस South Asian Invitation STT Street Defense Tournament कार्यक्रमलाई अझ गरिमा बढाउन हाम्रो निम्तोलाई स्वीकार गर्दै आउनुभएका राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रामचरित मेटाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजको यस South Asian Invitation STT Street Defense Tournament कार्यक्रमलाई अझ भव्य बनाउनको लागि हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका टोखा नगरपालिका 4 नम्बर वडाका वडाध्यक्ष र हाम्रो विशेष अतिथिको रूपमा आउनु निमन्त्रणा गरेका धर्मेन्द्र श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हामीलाई सधैँभरि माया गरिरहनुभएका वडा नम्बर 4 टोखा नगरपालिकाका वडा सदस्यज्यूहरू ताराबहादुर थापाज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। बबी कलरजीलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। शरद खत्रीजीलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै अमृता आचार्यज्यू सायद उहाँ आउनु भएन क्यारे, उहाँलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। खेलको लागि अति आवश्यक मेडिकल पनि हो। त्यस्तै हाम्रा मेडिकलका डाक्टर ज्ञानेन्द्र जोशीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँ सिभिल हस्पिटलको अर्थोपेडिक सिनियर कन्सल्टेन्ट पनि हुनुहुन्छ। दिलीप श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। म सत्यनारायण प्रजापति हाम्रो प्राविधिक कारणले म आजै नै सुरु गरेँ। दीर्घबहादुर उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै शशि कुमार लामाज्यू उहाँलाई पनि आसन ग्रहण गर्नु अनुरोध गर्दछु। मनोज कुमार आचार्यज्यू, प्रवीण भट्टज्यू, रविकुमार साईज्यू, गीता थापाज्यू सायद उहाँहरू अघि आउनुभएर उता जानुभएको छ। हाम्रो इन्टरनेसनल खेलाडीहरू र इन्डियाबाट आउनुभएका रइस मोहम्मद सलमानी, मिस रानी, अजय परिवारलाई पनि अहिले आउनुभएपछि आसन ग्रहण गर्दै गरौँला। बङ्गलादेशबाट आउनुभएका यमी ओझा र वीर हसन उहाँ पनि भर्खरै बाहिर जानुभएको भएको हुनाले उहाँलाई पनि आउनुभएपछि हामी आसन ग्रहण गराउँदै गरौँला। त्यस्तै महासचिव शिवकुमार थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अहिले जाँच भए पनि राम्रै होला। त्यस्तै सचिव पुष्पमणि भट्टज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो छिलिङटारका उच्च माविका प्रधान अध्यापक केदार लिम्बुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। इडन ड्रिम एकाडेमी स्कुलका प्रधानाध्यापक प्रेमकुमार राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै धापासी माविका प्रिन्सिपल सरस्वती राम सरलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। र अफगानिस्तानबाट आउनुभएका हाम्रा अहमद खान भर्खरै बाहिर निक्लिनु भएको छ, सायद उहाँ आउनुभएपछि हामी आसन ग्रहण गराउने नै छौँ। अब यस कार्यक्रममा हाम्रा अतिथिज्यूहरूलाई खादा लगाइदिनु हुनको लागि लड्छ।
गरिदिनुहुन्छ हुन्छ भनेर चाहिँ हाम्रो माझ हाम्रा यस लागि अनुरोध गर्दछु। हामी खादा लाउने र यो दिने काम अगाडि बढाउँदै गरिरहँदाखेरि हामीलाई गर्व लागेको छ। साँच्चीकै खेल कस्तो छ के छ भनेर हाम्रा खेल र खेलाडीहरूको बारेमा सर्वसाधारण रूपमा जानकारी गराउनुहुने हाम्रा खेल पत्रकार मित्रहरू पनि यहाँ हुनुहुन्छ। खेल पानाका मित्र विनोद सरलाई पनि यहाँ आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
ठिक छ, ठिक छ, ठिक छ, नमस्कार। ठिक छ, सुरु गर, सुरु।
साथै मञ्चमा आसीन र तपाईँ खेलाडी साथीहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
मेरो सबैजना हेरेको छ होला है। Welcome है भन्नुपर्ने है। किनभने देखाउनु मेरो उता त्यही त
स्वागत गर्ने खादा लाउने हाम्रो सम्मान हो। यो हाम्रो खेल, यो हाम्रा प्रमुख अतिथि, अध्यक्ष लगायत सम्पूर्णमा स्वागत गरिदिनु हुनका लागि नेपाल जितकुन्दो मार्शल आर्ट सङ्घका महासचिव शिवबहादुर थापाजीलाई अनुरोध गर्दछु।
नेपाल जित कुन डो मार्शल आर्ट सङ्घका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण विदेशबाट पाल्नुभएका सम्पूर्ण मेरा जित कुन डोका मित्रहरू र उपस्थित सम्पूर्ण यस जित कुन डो मार्शल आर्ट्स सङ्घका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, यहाँ पत्रकारज्यूहरू र यहाँ उपस्थित खेलाडी भाइ बहिनीहरू, साथै खेल अभिभावकज्यूहरू र आज यस नेपाल जित कुन डो मार्शल आर्ट्स सङ्घको आयोजनामा हामीले यो स्ट्रिट डिफेन्स टुर्नामेन्ट, हामीले South Asian invitation street defence टुर्नामेन्टको आज आयोजना गर्न गइरहेको यस गरिमामय प्रतियोगितामा हाम्रो विभिन्न मित्र राष्ट्रबाट बङ्गलादेश, भारत अनि अफगानिस्तान र पाकिस्तानबाट पाल्नुभएका सबै मित्रहरूलाई सबैभन्दा र यहाँ हाम्रो जित कुन डो मार्शल आर्ट सङ्घलाई माया गरेर पाल्नुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र स्पेसल्ली मलाई आज चाहिँ एकदमै खुसी पनि लागिरहेछ, मलाई खै के बोलौँ के बोलौँ भइरहेछ, बोल्ने कुराहरू धेरै छ। र हाम्रो जित कुन डो मार्शल आर्ट सङ्घको निमन्त्रणालाई स्वीकार गरी हाम्रो राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू आज हाम्रो सामु आउनुभएको छ। र हाम्रो खेलाडी भाइ बहिनीहरूले हामीले यो विगत लामो समयदेखि 2063 सालदेखि हामीले नेपालमा जित कुन डो मार्शल आर्ट सङ्घलाई हामीले जित कुन डोको चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ। हामीले राष्ट्रिय गेमहरू, अन्तर्राष्ट्रिय गेमहरू, विभिन्न किसिमका सेमिनारहरू र हुँदै आज हामी चाहिँ एउटा साउथ एसिया लेभलको एसटिडी स्ट्रिट डिफेन्स टुर्नामेन्टको चाहिँ आयोजना गरिरहेका छौँ। र उहाँले जुन हामीलाई माया गरेर आज पाल्नुभएको छ, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो जित कुन डो मार्शल आर्ट सङ्घको।
तथा मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धन्यवाद दिँदै उहाँलाई स्वागत गर्न चाहन्छु। र यहाँ अब हामीले सबैभन्दा मैले चाहिँ अब जितकुन्डोको चाहिँ जुन हामीले अहिलेसम्म स्ट्रगल गरेर ल्यायौँ, हाम्रो खेलाडी भाइ बहिनीहरूका साथसाथै हाम्रो इन्स्ट्रक्टर साथीहरूले, प्रशिक्षक साथीहरूले जुन एउटा लगनशीलता दिएर यो ठाउँमा ल्याउनु भएको छ, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अब हामीले एउटा अलिकति मैले अब यसलाई चाहिँ अब जितकुन्डो मार्सल आर्टको बारेमा अलिकति भन्नुपर्ने हुन्छ। यो चाहिँ एउटा अन्तर्राष्ट्रिय लिजेन्डरी ब्रुसलीको यो गेम हो र यो चाहिँ एउटा छुट्टै गेम, अहिलेसम्म कुनै पनि नेपालमा कुनै पनि मार्सल आर्टसँग नमिल्ने र कुनै पनि मार्सल आर्टसँग यसको चाहिँ कुनै उ छैन। यसको आफ्नै फिलोसोफी छ, यसको आफ्नै आइडियोलोजी छ, यसको आफ्नै टेक्निकहरू छ र हामी त्यही अनुसारको एउटा चाहिँ इन्टरनेसनली जुन यसको जितकुन्डोको चाहिँ ट्रेनिङ गराउने विधि छ, त्यही विधि अनुसार हामीले चाहिँ ट्रेनिङ गराइरहेका छौँ। र हामी आज चाहिँ जुन साउथ एसिया लेभलको टुर्नामेन्ट गर्न आज हामीले चाहिँ एउटा यो ठाउँमा आइपुगेका छौँ। यसको सबै श्रेय चाहिँ पहिला हाम्रो टोखा नगरपालिकाबाट पनि हामीलाई धेरै यहाँसम्म ल्याउने उहाँहरू चाहिँ टोखा नगरपालिकाले जुन हामीलाई साथ दिएको छ, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र साथै राष्ट्रिय खेलकुद परिषदले पनि हामीलाई विगत लामो समयदेखि विभिन्न किसिमका सहयोग गरेर आर्थिकदेखि लिएर सबै प्राविधिक सहयोगहरूदेखि लिएर सबै कुराहरू सहयोग गरेर हामीलाई यहाँसम्म ल्याउनु भएको थियो। तर बिचमा हामी चाहिँ अलिकति अन्यलमा परेका थियौँ। मैले अहिले यो कुरा चाहिँ सदस्य सचिवको ज्यू यहाँ आउनुभएको छ, म उहाँको अगाडि चाहिँ अलिकति अब यो जितकुन्डोको मैले चाहिँ दुखेसो भनौँ कि अब यसलाई चाहिँ अलिकति पोख्न चाहेको, किनभने हामी 2069 सालदेखि 79 सालदेखि चाहिँ हामीले अलिकति हाम्रो चाहिँ जितकुन्डोलाई चाहिँ रिनो नगरेको कारणले गर्दाखेरि अलिकति हामी चाहिँ बिचमा अल्पल्यौँ। मेरो इन्स्ट्रक्टर साथीहरू हामी चाहिँ चार पाँचवटै प्रदेशमा हामीले चाहिँ एउटा सञ्जाल बनाइसकेका थियौँ। हाम्रो इन्स्ट्रक्टर पनि त्यति नै थियो र खेलाडी भाइ बहिनीहरू पनि एउटा 101 हामीले उत्पादन गरिसकेका थियौँ। तर बिचमा चाहिँ हामीले राष्ट्रिय खेलकुद परिषदमा हाम्रो कुन अलिकति सायद मेरो विचारमा कुनै मिसअन्डरस्ट्यान्डिङ भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो जितकुन्डो मार्सल आर्टलाई चाहिँ रिनो गर्न रोकेको थियो र सायद मेरो विचारमा कुनै उहाँहरूले बुझ्न खोजेको थियो होला होइन, त्यसले गर्दाखेरि पनि रोकेको थियो। हामी त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीलाई चाहिँ असहज र यसलाई नेपालको संस्थालाई चाहिँ हामी संस्थागत रूपमा लिनलाई अलिकति असहज भएको थियो। र अहिले चाहिँ राष्ट्रिय खेलकुद परिषदले हामीलाई जुन एउटा राष्ट्रिय सङ्घको रूपमा चाहिँ जुन लिने भनेर चाहिँ दर्ता के अरे रिनो गर्नलाई आऊ भनेर हामीलाई जुन चाहिँ भनेको एउटा मलाई भएको के अरे आमन्त्रण गरेर निमन्त्रणा दिएको भएकोले मैले चाहिँ अहिले त्यो फाइल छु र त्यो फाइल चाहिँ अहिले सायद अब हुन्छ जस्तो लाग्छ। मैले सदस्य सचिवज्यूलाई पनि रिक्वेस्ट गरेको छु। हाम्रो अरू मार्सल हाम्रो अहिलेसम्म अर्को सङ्घ पनि छैन नेपालमा र हामीले र हाम्रो खेलाडी हाम्रो जुन ट्रेनिङ गर्ने टेक्निक पनि अरू सङ्घहरू अरू मार्सल आर्टभन्दा टोटल्ली फरक छ र हाम्रो टुर्नामेन्ट पनि हामीले चाहिँ एउटा स्ट्रिट डिफेन्स स्ट्रिट फाइट भएको कारण भए तापनि यसलाई स्पोर्ट्सको रूपमा चाहिँ हामीले फुल प्रोटेक्सन दिएर हामीले चाहिँ दिएका छौँ। तर फाइट चाहिँ स्ट्रिट फाइट नै हुन्छ र अहिले हामी यहाँ अहिले त्यसको फाइटको हामी डेमोन्स्ट्रेसन पनि देखाउनेछौँ। र म फेरि एकपटक किनभने राष्ट्र अब हाम्रो खेलाडी भाइ बहिनीहरूलाई सदस्य सचिव ज्यू यहीँ हुनुहुन्छ, उहाँलाई चाहिँ म एकदमै रिक्वेस्ट गर्दै, हम्बल रिक्वेस्ट गर्दै हाम्रो यो संस्थालाई चाहिँ कसरी अझै अगाडि बढाउन सकिन्छ, उहाँको साथ सपोर्ट म जितकुन्डो मार्सल आर्टलाई चाहिएको छ।
गर्नुपर्ने र नेपालमा यसलाई चाहिँ अझै पनि अझै सशक्त रूपमा लिनुपर्ने देखिएको छ। र उहाँलाई म धेरै धेरै म चाहिँ उहाँको चाहिँ जुन सहयोगको अपेक्षा गर्दै र यो सङ्घ हामीले रिन्युको लागि चाहिँ हालेका छौँ र रिन्यू गरिदिन हुन पनि म अहिले पनि रिक्वेस्ट गर्छु। र अब यो धेरै कुरा भन्दा पनि हामी काम गर्न चाहन्छौँ र हाम्रो चाहिँ अहिले एभ्री इयर हाम्रो इन्टरनेसनल सेमिनार हुन्छ, टुर्नामेन्ट हुन्छ। हामीले चाहिँ राष्ट्रिय गेमहरू बनाइरहेका छौँ। आफ्नै भनौँ न हाम्रो यो सङ्घको सबै पदाधिकारी साथीहरूको उसले सरसहयोग र विभिन्न सङ्घ संस्थाहरूको सरसहयोगले गर्दाखेरि चाहिँ हामी यहाँसम्म आइपुगेका छौँ र आगामी दिनमा पनि सबैको सरसहयोग र स्पेसली म मिडियाको साथीभाइहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने जितकुण्डलाई चाहिँ उहाँहरूले माया गरेर हामीले केही पनि अब उहाँहरूलाई केही पनि गर्नु नसके तापनि उहाँहरूले चाहिँ हामीलाई जुन जितकुण्डो चाहिँ एउटा प्लेटफर्म, इन्टरनेसनल प्लेटफर्ममा चाहिँ लिनलाई उहाँले सहयोग गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद दिँदै म आज यहाँहरूलाई पुनः सबैलाई फेरि एकचोटि स्वागत गर्दै स्वागत स्वागत भन्दै म आज बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। नेपाल ताइक्वान्डो महासङ्घका देश रहे हामी रहन्छौँ, हाम्रो देश हाम्रो माया, राष्ट्रिय गान हाम्रो शान। सिर्जिएको सम्पत्तिमा रमाइरहेका छौँ। हाम्रो पुर्खाले हामीलाई यो अवस्थामा पुर्याइरहेका छौँ। त्यसकारण हामीलाई गर्व छ हाम्रा देशका शहीदहरूप्रति, हामीलाई गर्व छ हाम्रो देशका शहीदहरूद्वारा निर्मित यो नेपाल धरतीलाई र त्यसकारण हामी सम्पूर्ण शहीदहरूप्रति एक मिनट मौन धारण गर्नेछौँ। कृपया सम्पूर्ण अतिथि महानुभावहरू उठेर मौन धारण गरिदिनु हुन अनुरोध गर्दछु। समय सुरु। हाम्रा प्रमुख अतिथि राष्ट्रिय खेल परिषदका सदस्य सचिव रामचरित्र मेटाजीलाई हामीलाई आफ्ना निर्देशनहरू, हामीलाई आफ्ना कुरा खेल विकास गर्नलाई चाहिने कुराहरू सबै बताइदिनु हुन र यस कार्यक्रमको सफल।
धन्यवाद सबैलाई। आजको यस विशेष कार्यक्रममा विभिन्न देशहरूबाट आउनुभएका खेलाडी साथीहरू, आगन्तुक मित्रहरू, यो कार्यक्रमको अध्यक्षता गरिरहेका अध्यक्षज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, वडाध्यक्षज्यूहरू, उपस्थित सम्पूर्ण खेलाडी साथीहरू, पत्रकार साथीहरू, उपस्थित महानुभावहरू, यो वास्तवमा अघि नै हाम्रो स्वागत मन्तव्यमै धेरै कुरो उठिसकेको छ यसको विषयमा, तथापि म त्यतातिर गइनँ। यो विभिन्न राष्ट्रहरूलाई नेपालमा ल्याएर एउटा गेम गराउने र हाम्रो राष्ट्र पनि यस्तो हुँदो रहेछ, छिमेकी राष्ट्रहरूलाई जानकारी गराउने, प्रतिस्पर्धा भाग लिन नआउने र यसमा सहभागी एउटा मित्रता कायम गर्ने जुन कार्यक्रम आयोजना गरिएको छ, जुन गेम आयोजना गरिएको छ, यो एकदमै सुखद र राम्रो विषय हो। र यसले अझ हाम्रा छिमेकी मुलुकहरू, खास गरी हाम्रो स्पोर्ट रिलेसन भएका मुलुकहरूसँग हाम्रो सम्बन्ध गहिरो हुँदै जान्छ। र यसमा जुन सङ्घले यो साउथ एसियन इन्भाइटेसन गेम राखेर, स्ट्रिट यो डिफेन्स टाइपको गेम राखेर, टुर्नामेन्ट राखेर जुन गर्न खोज्नु भएको छ, यो एकदमै राम्रो छ। यसको लागि म सम्पूर्ण पदाधिकारीहरू र यसमा खटिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई, यसमा सहयोग गर्नुहुने टोखा नगरपालिकाका सम्पूर्ण परिवारलाई, वडाध्यक्षज्यूलाई म राष्ट्रिय खेलकुद परिषदको तर्फबाट धन्यवाद ज्ञापन गर्न पनि चाहन्छु। र यसलाई अझ आउँदो दिनमा अझ यसलाई राम्रो, हाम्रा साथीहरू अझ विदेशमा गएर खेल्न पाउँदा हामीलाई खुसी लाग्छ, गर्व लाग्छ। नेपालको झन्डा लिएर जानुहुन्छ। खेल भनेको सीमित खेलभित्र मात्रै नरहेर यसले विभिन्न खालका सामाजिक, आर्थिक अनुशासित बनाउने, समाजलाई एकीकृत गर्ने, राष्ट्रप्रति मान्छेको भावना जागृत गर्ने लगायत टुरिज्म डेभलपमेन्ट गर्ने, यी सबै विषयमा मल्टिपल इफेक्ट छन् स्पोर्टको। यसलाई हामीले कतिले बुझ्न सकेका छैनौँ। नबुझेको कारणले यसको बारेमा चाहिँ हामीले अलिकति चाहिँ त्यति गहिरिएर सोच विचार गरेर हुँदैनौँ। हाम्रो अहिले नेपालको हेर्ने हो भने थोरै बजेट भए पनि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सहयोग प्राप्त गरेका छौँ। हाम्रा खेलाडीहरू खेल्न गएको छ, निजी क्षेत्रहरूले सहयोग गरेका छ, तपाईँहरू कतिजना व्यक्तिगत पनि यहाँ लगानी भएको छ। र यो लगानीले गर्दाखेरि भोलि गएर अलि राम्रो हुन्छ कि आफू यसैमा लागेछ, यसले अलिकति अझै यसको प्रचार प्रसार होस्, अझै यसलाई चाहिँ विस्तार विकास गर्न पाओस् भन्ने सबैको चाहना छ। तपाईँहरूको चाहनासँग राष्ट्रिय खेलकुद परिषद जोडिएको छ, तपाईँहरूलाई सहयोग गर्छ। आफ्नो कानुनको दायराभित्र बस्ने, अब यसको खेलकुद परिषद तपाईँ हामी सबै नागरिक भएकोले कानुनभित्रै बस्नुपर्ने हुन्छ। कानुनको दायराभित्र बसेर त्यसलाई तपाईँहरूलाई एक जति पनि चाहिँ कम चाहिँ सहयोग गर्न चाहँदैन, उसले अझ राम्रो बनाउने, अझ यसलाई यसको विकास गर्ने खेलकुद परिषदको चाहना छ। अब कुनै कालखण्डमा केही भयो होला तपाईँहरूलाई, होइन, कुनै घाउ भएको होला, त्यो घाउलाई सम्झिरहनु पर्ने आवश्यक छैन। त्यो घाउ निको भइसकेको हुनुपर्छ। निको भएको छैन भने अझै औषधि गरेर निको गरौँला, होइन, त्यसलाई नसम्झिनु, होइन, निको गरौँला त्यसलाई। त्यसले गर्दाखेरि आफ्ना जुन तपाईँहरूको लक्ष्य छ त्यो लक्ष्य र उद्देश्यप्रति लक्षित हुनुहोस् र कानुनको दायराभित्र बसेर तपाईँहरूकोलाई पनि कानुनको दायराभित्र राखेर राष्ट्रिय खेलकुद परिषदले, नेपाल सरकारले तपाईँहरूलाई अत्यन्त चाहिँ सहयोग गर्छन्, अधिकतम सहयोग गर्छन्। र यसमा यो खेललाई अझ अन्तर्राष्ट्रिय स्तरमा बजारीकरण गर्ने, अन्तर्राष्ट्रिय स्तरमा हाम्रो खेलाडीहरूलाई एक्सपोजर गराउने, रेफ्रिजदेखि लिएर खेलाडीहरू, जजहरू सबै पदाधिकारीले राम्रो सोच लिएर, सकारात्मक सोच लिएर अगाडि बढ्नुभयो भने म र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई उत्तिकै सहयोग गर्छु मैले। तर कसैले अब यसलाई एउटा भनौँ न नेगेटिभ हिसाबले प्रयोग गर्न खोज्नुभयो, खेल सङ्घलाई यहीँभित्र पोलिटिक्स गर्न खोज्नुभयो भने, यहीँभित्र तपाईँले अब विभिन्न खालका गलत गतिविधि कसैले कुनै खेल सङ्घ महासङ्घ गर्यो भने त्यसलाई चाहिँ फेरि म छोड्नेवाला पनि छैन, होइन। त्यो पनि यहाँहरूले बुझ्नुहोला राम्रोसँग, होइन। र राम्रो गर्नेलाई तपाईँलाई सोचेको भन्दा पनि बढी सहयोग गर्छु म, सोचेको भन्दा पनि बढी सहयोग गर्छु म, होइन। र यी भाइ बहिनी विद्यार्थीहरू नानीहरूलाई, होइन, एकदम शुभकामना छ। हाम्रो अब विभिन्न राष्ट्रका साथीहरू पनि खेल्न आउनु भएको छ, उहाँहरूलाई पनि नेपाल सरकारको तर्फबाट welcome गर्न चाहन्छु म। र यसलाई अझ मर्यादित व्यवस्थित बनाउनुहोस् र त्यसको शुभकामना दिन चाहन्छु। भोलिसम्म चल्ने गेममा एकदमै राम्रो व्यवस्थित मर्यादित होस् भन्ने चाहना छ मेरो। र यसमा पनि अब अघि भर्खर अध्यक्षजीसँग कुरो भएको छ, होइन, अब केही सके निकै ढिलो भइसकेको छ। म एकदमै आर्थिक वर्षको एकदमै अन्ततिर आइसकेको छु, होइन। कतै केही रहेछ भने यसो पानी चटपटी खानेसम्म व्यवस्था हेरौँला, होइन। एकदमै नजिक छु म पुगिसकेको छु, होइन, होइन, र आउँदो वर्षमा केही।
प्रदेश 20 जिल्लाका विषयहरू छन्, कानुन दायराभित्र आउनु तपाईँहरू, होइन? कानुन दायराभित्र नवीकरण गरौँ, सबैको गरौँ। सरकार कहाँ पछाडि छ? सरकार त सबैलाई हुक लाएर तान्ने पो लागेको छ त, होइन? पहिला एउटा कुनै कालखण्डमा होला, होइन, कुनै पोलिटिक्सले होला, कुनै दबाबमा होला, होइन? अहिले त्यो स्थिति पक्कै पनि छैन, होइन? र म रहन्जेलसम्म यो दबाबलाई म रेसिस्ट गर्न सक्छु। राम्रो कामलाई मैले अगाडि बढाउँछु, नराम्रो काम चाहिँ मबाट हुँदैन, होइन? नराम्रो हुँदैन। जुन दिन गर्नु परेको छ भने त्यो दिन चाहिँ उठेर हिँडौँला, होइन? त्यति चाहिँ मेरो तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र पुनः पूर्ण सफलताको शुभकामना दिँदै म आफ्नो छोटो भनाइ अन्त्य पनि गर्छु। म अलिक व्यस्तै छु, म निस्किन्छु।
कलिहर सचिवज्यूलाई सम्मान गर्छु भन्नुभएको छ, उहाँलाई सम्मान गर्नुभयो। अनुरोध गर्दछु। हाम्रो अध्यक्षजीलाई पनि सम्मान गर्नुभएको छ। रइस मोहम्मद सलमानजीलाई अब हामी डेमो हेर्न गइरहेका छौँ।
खै क्यामेरा
सकिसक्यो हराएर गएको।
सकिसक्यो, सकिसक्यो, तिमी हरायो गाडी। खेल बनाएको कत्रो बिगार्नु भएको तिमीलाई थाहा भएन खेल बनाएको भनेर।
खेलपाना भनेर
गराइदिनु
के भन्छ
गरिरहेको छ।
छैन
ए ल
भयो हेर्नु त
तपाईँ गर्नु म
ए
राख्न आएको कि देखाउनु पर्ने छ कि भएन यस्तो होइन।
हजुर
मलाई त्यसमा त चाहिने एक्लै भ्याउँछ कसो कसो
बिहान कुन छ कि कुन देखाउँछ
पराई छैन बिग्रेको बिग्रेको
बिग्रेछ तर यस्तो तर अफ हुँदैन फेरि। हेर
एउटा गेम गराउनु पऱ्यो,
हजुर
एउटा गेम गराउनु पर्ने
रियल गेमै गराइदिएको भए धेरै राम्रो होइन त। डेमोमा अब कति बेला लगाउने भन्ने हो, रियल नै हो।
टाइमिङ हुन्छ सक्यो, टाइमिङ हुन्छ।
हजुर
हेर त्यस्तै हेरेर
ब्याकबाट हानाम गर्ने
गेमहरू गेम सेफ छ है, सेफ छ त फाइट होइन, सबै लागेको छ हो।
भयो, पुग्छ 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 पुग्छ।
सम्पूर्ण सहकर्मी साथी खेलाडीहरू र भारत, बङ्गलादेश र अफगानिस्तानबाट पाल्नुभएका सबै अतिथिज्यूहरू लगायतकालाई उहाँले उपस्थितिको सम्पूर्ण नमस्कार टक्राउन चाहन्छु। र आजको यस हाम्रो टुर्नामेन्ट कार्यक्रममा आउनुभयो र हामी खेलाडीहरूलाई हौसला प्रदान गर्न आउनुभएका अत्यन्तै आउनुभएमा अत्यन्तै खुसी छौँ र अनुशासन नै यो खेलको मूल मर्म हो। अनुशासित भई हामी खेलाडीहरू हाम्रो देशको गहनाको रूपमा लिनुहुने भन्ने विश्वास लिएका छौँ र यहाँबाट यो खेल र खेलाडीहरूको साथीहरूलाई यस्तै निरन्तर सहयोग हौसला प्रदान गरिदिनु हुन भन्ने आशा पनि व्यक्त गर्दछु। र हामी अनुशासित भई खेल खेल्दै अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो देशको नाम राख्न सफल भएका छौँ र यहाँको अपार माया र ममताको लागि धन्यवाद व्यक्त गर्दछौँ। र अस्ति हाम्रो मित्र राष्ट्र भारतमा भएको हाम्रो खेलमा हामी इन्डिया जान।
ल शिवसँग मागेर त
और साथ ही में कोच सभी को मैं धन्यवाद देना चाहता हूँ कि शिव बहादुर थापा जी ने जो अपने 20 साल में जो ये मेहनत करी है, उसका अब आने वाले टाइम में यहाँ के बच्चों को और आसपास के देश को भी शिव बहादुर थापा जी का
मागेर जाउँ न शिवसँग।
बेनिफिट मिल रहा है। जैसे कि हमारे इंडिया में भी सर ने 3-4 बार ट्रेनिंग कैंप किया और अभी पिछले मंथ इंडो नेपाल लोनावाले में, मुंबई लोनावाले में यहाँ से भी टीम गई, भारी भरकम टीम गई और बहुत अच्छे से वहाँ पर टूर्नामेंट हुआ और यहाँ के बच्चे मेडल भी जीत के लाए। बल्कि इंडिया में सिर्फ एक ही मेडल आया 13 मेडलों में से, तो 12 मेडल नेपाल टीम ने जीते गोल्ड।
किन हानेको भन मलाई, कसरी हान्छ?
तो उसके लिए एक बार ये सब श्रेय जाता है शिव बहादुर थापा जी को। और जिस हिसाब से यहाँ के बच्चे प्रॉपर मार्शल आर्ट्स कर रहे हैं जीत कुन डो गेम को, और समय समय पे इंटरनेशनल कोचों को सर बुलाते रहते हैं, जैसे कि मार्चलो जी को और ब्रूसली फाउंडेशन से, ब्रूसली फाउंडेशन ने पूरे ऑल ओवर वर्ल्ड में अगर विश्वास किया है तो वो शिव बहादुर थापा जी पे और मार्चलो जी पे, जो इस गेम को जो ब्रूसली जी के बाद जिसे गेम को बिल्कुल नीचे कर दिया गया था और उसको धीरे धीरे उठाने का काम वो शिव बहादुर थापा जी और मार्चलो जी कर रहे हैं। और हमारे इंडिया के अंदर जो भी पहले लोग मार्शल आर्ट्स की फेडरेशन बनी हुई है जीत कुन डो गेम की, ब्रूसली गेम से जब शिव बहादुर थापा जी ने जुड़ने के बाद और रियल जीत कुन डो को स्टार्ट किया तो इन्होंने वो बहुत काबिल तारीफ है कि इन्होंने इस गेम को अपने तक नहीं रखा, इस गेम को हर बच्चे तक फैलाने की जो कोशिश है, और अभी भी इनकी कोशिश, जैसे श्रीलंका में डेवलपमेंट हो रहा है और बांग्लादेश के अंदर डेवलपमेंट हो रहा है, और अब अफगानिस्तान से भी मेरे भाई आए हुए हैं और ये भी आने वाले टाइम में वहाँ से टीम लेके आएंगे। और हम जो जनवरी में एशिया का डेमोन्स्ट्रेशन या टूर्नामेंट जो होगा उसमें इनकी वो मेहनत 20 साल की वो दिखाई देगी और यहाँ के जो खिलाड़ी हैं वो इंटरनेशनल तक खेलने के लिए जाएंगे। हम चाहते हैं कि हम यूरोप से भी मेडल लेके आए, यूएसए से भी मेडल लेके आए। जिस हिसाब से इनकी प्रैक्टिस है तो वो हमारे बच्चों को, हमारे कोचों को उसका अनुभव होगा, तो हम आगे चल के इस गेम को बहुत अच्छे ढंग से, बहुत अच्छे तरीके से कि हमारे साउथ एशिया का नाम होगा, हमारे एशिया का नाम होगा, हमारी अपनी अपनी कंट्री का नाम होगा, जिस कंट्री में ये मेडल लेके बच्चे जाएंगे। मैं अपनी वाणी को विराम देता हूँ और मैं बहुत बहुत धन्यवाद करता हूँ श्री बहादुर थापा जी का, जिन्होंने इसको SDT चालू करी, फाइट चालू करी, वरना जीत कुंडो गेम पूरे वर्ल्ड में 1965 से पहले कोई भी फिल्म जो है वो एक्शन मूवी नहीं बनती थी। तो ब्रूसली जी का नाम सब लेते हैं, फायदा सब लेते हैं, मगर ब्रूसली की गेम को अगर प्रमोट करने का काम किया है तो वो मार्चलो जी ने और श्री बहादुर थापा जी ने हमारे एशिया में, साउथ एशिया में जो नींव रखी है, यहाँ पर नेपाल के अंदर, काठमांडू के अंदर, तो इसका बेनिफिट आप लोगों को मिलेगा, हमें मिलेगा और आसपास के जो कंट्री हैं, मैं ये कह रहा हूँ कि पूरे एशिया में श्री बहादुर थापा जी का पूरा प्रयास है पूरे एशिया के अंदर जीत कुंडो गेम को अदर गेमों से भी बेहतर करके इसको दिखाएंगे। धन्यवाद।
धन्यवाद। रईस मोहम्मद सलमानी, उहाँले बडो खुसीका साथ र बडो प्रिय भावनाका साथ शुभकामना व्यक्त गर्नुभयो। अब हामी अन्तर्राष्ट्रिय कुरामा हाम्रा अफगानिस्तानका प्रतिनिधि अहमद जई खानलाई हार्दिक अनुरोध गर्दछु।
افغانستان څخه مننه کوم په دې هیله چې زه یې دعوت کړی یم له افغانستان نه. نو انشاءالله موږ په راتلونکي داسې پلانونه لرو چې موږ به خپل لوبغاړي نیپال ته راولو چې دلته به مسابقې ترسره کوي، او داسې پروګرامونه به په نیپال کې جوړوو چې دلته دا د بروسلي لوبې په مخ نیسو، او په افغانستان کې به داسې سیستم جوړوو چې د نیپال، د انډیا، بنګلادیش، سریلانکا دغسې لوبغاړي به راځي، په افغانستان کې به مسابقې کوي. نو له ټولو څخه مننه کوم چې موږ ته هم دعوت راکړی ده. نو دا ښه خبره چې داسې لوبې ساوت ایشین سټریټ ډیفنس دغسې لوبې کې ترسره سي، نو دا د کامیابۍ خبره ده. نو له ټولو څخه مننه کوم چې په راتلونکي کې داسې سیستمونه موږ لرو، داسې پروګرامونه لرو، داسې مسابقې لرو چې موږ یې ترسره کوو، چې هغه به په انډیا کې ترسره کیږي، په سریلانکا کې به ترسره کیږي، بنګلادیش کې به ترسره کیږي، په نیپال کې به ترسره کیږي. نو دا د خوشحالۍ خبره ده، دا د ښه خبره چې داسې مسابقې ترسره کړي. نو له تاسو څخه مننه کوم چې داسې پروګرامونه په مخ نیسئ او دغسې مسابقې په مخ نیسئ. له ټولو څخه مننه. धन्यवाद، धेरै धेरै धन्यवाद एभ्रिवान।
उहाँले आफ्नै भाषाबाट हामीलाई शुभकामना मन्तव्य दिनुभयो। उहाँको भनाइअनुसार मलाई नेपालमा आएर साह्रै खुसी लागेको छ र नेपाल, भारत, बङ्गलादेश लगायतका देशहरूमा पनि यो खेल राम्रै अवस्थामा चलिरहेका छन्। त्यसकारण नेपालमा आउँदा अझै मलाई गर्व लागेको छ र तपाईँहरूको कार्यक्रम एकदमै सफलतापूर्वक पूर्वक भएको छ, त्यो सफलताको शुभकामना पनि व्यक्त गर्न जानुभयो। धन्यवाद अमरजी खानलाई। अब हामी हाम्रा विशेष अतिथि टोखा नगरपालिका 4 नम्बर वडाका वडाध्यक्ष धर्मण्ड श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन र शुभकामना मन्तव्य राखिदिनु हुन हामी अनुरोध गर्दछौँ। हाम्रो
आजको यस प्रतियोगिता उद्घाटन प्रतियोगिताका कार्यक्रम सञ्चालक नेपाल जितकुण्डो मार्शल आर्ट सङ्घका पूर्व जितकुण्डो मार्शल आर्ट सङ्घका उपाध्यक्षज्यूहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू र यस गेममा आबद्ध रहनुभएका खेलाडी भाइ बहिनीहरू, हाम्रो स्वदेशमा रहनुभएका खेलाडी भाइ बहिनीहरू र भारतबाट आउनुभएका खेलाडी भाइ बहिनीहरू र बङ्गलादेशबाट पनि आउनुभएको छ, सबै भाइ बहिनीहरू लगायत पत्रकार मित्रहरू सहभागी सबैमा म टोखा नगरपालिका वार्ड नम्बर 4 को तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र वडा परिवारको तर्फबाट हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। आज ज्यादै खुसी लागेको छ। आज जुन किसिमले 2 दिवसीय खेलकुद प्रतियोगिता जुन हाम्रो स्ट्रिट डिफेन्स प्रतियोगिता हुँदैछ, यो प्रतियोगिताको उद्घाटन कार्यक्रममा म सर्वप्रथम यस प्रतियोगितामा भाग लिने देश तथा विदेशका सम्पूर्ण खेलप्रेमी प्रतियोगी भाइ बहिनीहरूलाई चाहिँ सफलताको शुभकामना दिन चाहन्छु। विजयी भव भनेर म शुभकामना दिन चाहन्छु। अब वास्तवमा भन्नुपर्दाखेरि नेपाल जितकुण्डो मार्शल आर्ट सङ्घको बारेमा धेरै बोलिरहनु पर्दैन जस्तो लाग्छ। जुन संस्था हाम्रो 4 नम्बर वडामा अवस्थित छ र एउटा वडामा चाहिँ रहेको संस्थाले एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त गर्न सकेको छ। त्यसको लागि म यस संस्थामा आबद्ध रहनुभएका सम्पूर्ण पदाधिकारी, अध्यक्ष लगायत पदाधिकारी साथीहरू सबैलाई चाहिँ म धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी सफलताको शुभकामना दिन चाहन्छु। र अहिले जसरी एउटा राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा जुन इन्डियामा अस्ति भर्खरै मात्र पनि मुम्बईमा गएर भाइ बहिनीहरूले चाहिँ हाम्रो देशको एउटा भनौँ न जितकुण्डो नेपाल जितकुण्डो मार्शल आर्ट सङ्घको मात्र नभएर देशकै नाम तपाईँले चाहिँ राख्न सफल हुनुभएको छ। म सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनमा जसरी तपाईँले एउटा अस्ति भर्खरै अब इन्डियामा गएर अब जुन अब प्रतियोगितामा भाग लिनुभयो र आगामी दिनमा इन्डियामा मात्र नभएर मलाई जहाँसम्म लाग्छ तपाईँ विश्वमा नै तपाईँहरूले चाहिँ सफलता प्राप्त गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। र भाइ बहिनीहरू जुन किसिमले अनुशासित भएर खेलमा दत्तचित्त भएर लाग्नुभएको छ, म सम्पूर्ण भाइ बहिनीहरूको भविष्यको खेल जीवन अझ उज्जवल रहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र यो खेल मार्फत तपाईँहरूले जुन किसिमले आफूलाई तपाईँहरू कति चाहिँ सानो सानो भाइ बहिनीहरू पनि हुनुहुन्छ, पढाइको बावजुदमा पनि पढाइ एकातिर हुँदाहुँदै पनि खेल जीवनमा तपाईँहरूले जुन किसिमले समय दिइरहनु भएको छ र तपाईँहरूको चाहिँ म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, तपाईँहरूको पढाइको सँगसँगै खेल जीवन उज्जवल रहोस् र भविष्य शुभ रहोस् भन्ने शुभकामना फेरि पनि दोहोऱ्याउन दिन चाहन्छु। धेरै समय लिन चाहिनँ। र अलिकति मलाई खड्केको चाहिँ जुन हाम्रो तिनवटा देशबाट जुन हाम्रो सरहरू आउनुभएको छ, खेलाडी भाइ बहिनीहरू आउनुभएको छ र खेलाडी भाइ बहिनीहरूको चाहिँ सङ्ख्या अलिकति कम हो कि भन्ने चाहिँ अब महसुस गरेका छौँ। र आगामी दिनमा चाहिँ यो सङ्ख्या यसको भनौँ न दोब्बर अथवा होइन अब तेब्बर नै होस् भन्ने म शुभकामना दिन चाहन्छु। र जुन किसिमले आज हामी यो एउटा वडाको जनप्रतिनिधि एउटा राष्ट्रिय स्तरको एउटा कभर हलमा आएर हामीले तपाईँहरूलाई शुभकामना दिन पाउँदाखेरि हामी वडावासी, वडा भनौँ न एउटा वडाको जनप्रतिनिधिहरूलाई चाहिँ हामी एकदम अहोभाग्यमानी ठानेका छौँ। र हामीले वर्षेनी यो कार्यक्रम वडाको तर्फबाट केही बजेट विनियोजन गरेर वर्षेनी जस्तो तपाईँहरू भाइ बहिनीहरू कोही दोहोरिएर प्रतियोगितामा आउनुभएको छ भने कोही नयाँ पनि हुनुहुन्छ होला। हामीले विगतदेखि नै हामीले यो कार्यक्रम, यो जुन जितकुण्ड मार्शल आर्ट सङ्घलाई चाहिँ हामीले सहयोग गरिरहेका छौँ, यो मौका हामीले पाइरहेका छौँ र यो वडाको एउटा गौरवको कुरो रहेको छ र वडाको मात्र नभएर एउटा नगरपालिका, सिङ्गो नगरपालिकाको पनि एउटा गौरवको विषय रहेको छ। यसमा हामीलाई एकदम खुसी लागेको छ र तपाईँहरू खेलाडी भाइ बहिनीहरू र अनुशासित भएर तपाईँहरूले खेल प्रदर्शन गर्नुहुनेछ, खेल्नुहुनेछ र खेल जित्नका लागि हो। तपाईँको हार पनि यसमा झन् सँगसँगै हुन्छ, हार जित अवश्य नै हुन्छ, खेलमा झेल अवश्य नै हुन्छ भन्ने छ, तर झेल नगरिकन तपाईँहरूले खेललाई चाहिँ मर्यादित ढङ्गले, अनुशासित ढङ्गले चाहिँ खेल्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। म फेरि पनि तपाईँहरूलाई शुभकामना दिन चाहन्छु, विजयी भव भनेर म शुभकामना दिन चाहन्छु र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो जितकुण्ड मार्शल आर्ट सङ्घले आफूलाई चाहिँ अझ स्थापित गर्न सकोस् भन्ने शुभकामना दिँदै हामीलाई जुन आज एउटा अतिथिको रूपमा चाहिँ बोलाएर तपाईँहरूलाई शुभकामना दिने मौका दिनुभएकोमा म नेपाल जितकुण्ड मार्शल आर्ट सङ्घका सम्पूर्ण पदाधिकारी र परिवारलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको खेल राम्रो रहोस्, शुभ रहोस् र विजयी भव भनेर फेरि पनि शुभकामना दिन्छु। धन्यवाद, नमस्कार।
म यो धन्यवाद दिन चाहन्छु। र राष्ट्रिय खेल परिषदसँग भर्खरै अहिले सदस्यसँग कुरा मेरो भएको छ र उहाँले पनि हामीलाई सहयोग दिने वचन दिनुभएको छ। त्यसको लागि सङ्घतर्फबाट धन्यवाद दिन म चाहन्छु। र यो खेललाई अनुशासन भई खेलिदिनु हुन म भाइ बहिनीहरूलाई, खेलाडी भाइ बहिनीहरूलाई म भन्न चाहन्छु। र अस्ति भर्खरै जुन तपाईँहरूको मुम्बईमा कार्यक्रम थियो, जानुभयो, तपाईँहरूको सफल भयो, असफल भयो, सफल हुनेलाई राम्रो भयो, असफल हुनेलाई मिहिनेत भएन भन्ने लाग्छ। त्यही पनि अब मिहिनेतको साथ खेल्नुहोस् र अब राम्रो कार्यक्रम हुँदै गयो भने अवश्य पनि सहयोग गर्ने हातहरू धेरै हुन्छन् र त्यसमा पनि म घुमेर खेल्ने वातावरण बनाउन चाहन्छु। म यो सङ्घमा धेरै अध्यक्ष भएर, कार्यवाहक अध्यक्ष भएर, अहिले हाल अध्यक्ष भएर, तटस्थ समिति भएर काम गरिरहेको छु र राष्ट्रिय खेल परिषदको त्यो रिन्यूको कुरा छ। अहिले भर्खरै मैले सदस्यलाई भने र सहयोग पनि गर्न तयार छु र रिन्यू पनि गर्न तयार छु भन्ने मलाई र भाइ बहिनीहरूलाई, मेरो सङ्घलाई धेरै नै आभारी छु भन्न चाहन्छु। र हामी कहाँ जुन भाइ बहिनीहरूले गौरवका साथ खेल्नुभएको छ, नेपालको नाम कमाउनु भएको छ र भविष्य पनि छ भन्ने चाहिँ मलाई लाग्दछ। र स्पेनबाट आउनुभएको मार्सेलोले धेरै निगालेर हेर्नु भएको छ र पोल्यान्डको मिस्टरले पनि धेरै निकालेर हेरेछ र राम्रो र सहयोगको आशाको साथले चाहिँ हामीले एसियन गेम गर्नलाई चाहिँ हामी तयार छौँ भन्न चाहन्छु। र सहयोग र पायो भने यो एसियन गेम पनि हुनलाई हाम्रो केही आपत्ति भएन, तर सबै तपाईँहरूको सहयोग र साथ हामीलाई चाहिन्छ, सङ्घलाई चाहिन्छ भन्ने भन्दै आज जुन यहाँ सबै अतिथिज्यू आउनुभयो, प्रमुख अतिथि आउनुभयो, विशेष अतिथि आउनुभयो, हाम्रा मित्र राष्ट्रहरू आउनुभयो, यसलाई म धेरै धेरै धन्यवाद दिँदै यो जितकुण्डलाई राम्रो होस् भन्दै, शुभ होस् भन्दै, फलोस् भन्दै, भाइ बहिनीको भविष्य उज्जवल होस् भन्दै म यसबाट आजको कार्यक्रम यहीँ समापन भएको घोषणा चाहन्छु। हस् त, धन्यवाद।
त्यसपछि हामी 55 to 60 केजीको लागि तयारी भइदिनु होला। Jamuna Kami red corner, Soni Sunuwar white corner. Jamuna Kami red corner, Soni Sunuwar white corner. तयारी भइदिनु होला 55 to 60 KG.
30 सेकेन्डमा है, 30 सेकेन्ड। तल बाँधिदिनु पर्ने
त्यसै गरी 55 to 60 केजीको लागि तयारी हो।
किन
55, सरी, यसपछि 52 to 55 केजीलाई तयारी भइदिनु। Full Gyalmo Tamang red corner, full Gyalmo Tamang red corner.
के गरेको 3 मिनट हो पनि के गर्छ 3 मिनट? एक दुई यहाँ पछि
ये वाले खेल रहा है, ये डबल हो गया।
गऱ्यो भने
वो दो आया था ना, वो इसके लिए वो 2 घंटे। अब ये तो नहीं खेलना है, ये 2 मिनट ही खेला है, इसमें खेला है ना ये अब इसमें खेलना पड़ा था, वो अभी इसमें खेल गया तो अब इसमें
बुझेन्द्र 2-2 मिनट गराउँ त यिनीहरूलाई, केटीहरूको 2-2 मिनट गराउँ। यो 2 मिनटमा सिकाइदियो।
घन्टा लाग्छ, घन्टा लाग्छ। 2 मिनट।
योभन्दा अर्कोलाई नि बोलाइदियो त्यो बेला, त्योभन्दा पछिको पनि बोलाइदियो।
बोलाइसक्यो। अब यसपछिको होइन, यस होइन कुरो 55 to 60 केजीको बोलाएको छु मैले, यो बोलाएको छु यो त्यो केटीहरूको।
केटीहरूको हो।
त्यसपछि एउटा केटी गर्ने अनि केटा लाने होइन, केटी सिकाइदिउँ क्या आज खाना पनि राखिदिउँ, भोलि बिहानको चाहिने हो।
यसपछि हाम्रो 45 केजीदेखि 50 केजीको लागि दोस्रो राउन्डको लागि तयारी भइदिनु होला। Nilam Koirala red corner, Tenzing Tamang white corner.
दुई
त्यसै गरी 55 to 60 केजीको लागि Jamuna Kami red corner, Soni Sunar white corner. त्यसै गरी हामी 55 to 60 केजीको लागि
अब केटाको जाने पालो भयो, दुईजना खेलाएपछि केटाको जाने हो।
त्यति झाउकै होइन, त्यसलाई रेडी नै भएको छैन, वाइफाई हुनु
तिम्रो यो यसको राम्रो छ, निर्जलाको निलमको राम्रो छ।
यो चाहिँ लाइभ गरेको है, को कसलाई शिवबहादुर
यो वाला होइन, यो ब्ल्याक रेडवाला वो अर्थ त्यो मैले बोलाएको
थापा। त कति हो म हेर्नु म भनेपछि तपाईँ त
यसपछि हामी 55 to 60 KG गर्ल्सको पछि लगत्तै हामी बाइस गर्छौँ। 55 to 60 केजीको लागि गर्ल्सको तयारी भइदिनु। Jamuna Kami red corner,
30 438।
Soni Sunar white corner तयारी भइदिनु। त्यसै गरी हामी 45 केजी बिलो बोइज corner गएका छौँ। Narendra Bahadur Muini from red corner,
आज आइसक्नु गइसक्नु भयो। सरस्वती समापनमा पोखरा नगरपालिकाको mayor
Soni Tamang from white corner. चाँडै भएर तयारी भइदिनु होला। Nisha Thapa Magar red corner.
प्रकाश खेलाडी अरू पदाधिकारी राख्नु है। चोपाने
यो त खतरा केटी हो।
यो फाइट ठिक छ ल।
यो आफ्नै साथी भएर पनि त्यो अर्को राम्रो ए यो भन्ने चाहिँ तर यो चाहिँ यो प्याक छ नि, त्यो तलको त्यो यस्तो नहुनुपर्ने थियो कि।
Narendra Bahadur Muni red corner कता हुनुहुन्छ? रेड कर्नर कता हुनुहुन्छ? नरेन्द्र बहादुर मुनि चाँडो चाँडो आइदिनु न। होला पैसा दिनु भयो कि छैन? Sonim Tamang white corner. Sonim. Narendra Bahadur Nishant Thapa Magar red corner. अर्को खेल त्यसपछि हो। सलिम व्हाइट कर्नर आएर बस्नु त, निशान्त थापा मगर रेड कर्नर गएर बस्नु त। Salim red corner, Nishant white corner.
त्यसपछि हामी बोइजको तर्फ जाँदैछौँ। 45 केजी बिलोको लागि तयारी भइदिनु होला। Narendra Bahadur Mohini red corner, Sonim Tamang white corner. त्यसै गरी अर्को खेलको लागि Nishant Thapa Magar red corner, Salim Thapa white corner. अनि अर्को एउटा कुरा, सबैजना खेलाडीहरूले मलाई सबैको उमेर टिपाएर मात्र घर जानु होला है। अन्तिममा जाँदाखेरि सबैको उमेर टिपाएर मात्र घर जानु है। मलाई कसको कति उमेर छ मैले लेख्नुपर्ने छ, सबैजनाले आफ्नो उमेर मलाई टिपाएर जानु होला सबैजना खेलाडी साथीहरूले। अहिले घर जाने बेला सबैजना साथी जो इन्डियन से आ रहा है वो लोग भी मुझे उसका एज देना पड़ेगा। वो कितना एज हो गया उसका एज मुझको लेकर देना पड़ेगा। जो खेल खेल रहा है उसका खिलाड़ी का खेल एज।
आपका जो एज है ना, उसका एज मुझे चाहिए। एज क्या है? अभी इसने क्या बोला? एज चाहिए। यहाँ पे लेकर पढ़ाया था ना हमने, एज नहीं पढ़ाया उसने, एज चाहिए बोला।
वो मैंने दी थी 5 इयर्स के
नहीं, एज बोलो ना।
13।
इसका
I promise.
हेरे हेरे साथीहरूको।
त्यसपछि हामी 45 केजी बिलो बोइजको खेलमा गएका छौँ। बोइजको लागि तयार भएर नरेन्द्र बहादुर मोहनी रेड कर्नर, त्यसै गरी स्वर्णिम तामाङ व्हाइट कर्नर। त्यसै अर्को लगत्तै अर्को खेलको लागि तयार भइदिनु Nishant Thapa Magar red corner, Salim Thapa white corner.
Time.
Sarika.
Okay. No, you
You didn't call me. Okay, can you give the taxi? This is your number or not? Okay, I will call you. I have called your in your number, but you didn't receive. Okay, just minute. कहाँबाट आएर मलाई झ्याउ गरिरहेको छ हेरिरह है त। Yeah, it's okay. I know. Yeah. Did you give? Can you give the taxi driver? Yeah, it's brother, it's not necessary internet. This is your Nepali number, so I can call. I will call you. You go back outside. I will call you. Yeah, you. Okay. No, not necessary WhatsApp. So you go outside. I will call you after 5 minutes. Yeah, I have already give my address to you. I have already sent, but first of all you go outside and then I will talk to taxi driver. Okay.
त्यहाँ ओके गरेर हात उठाइदिनु न। त्यसपछि हामी 45 केजी बिलोको लागि अर्को खेलको लागि तयारी भइदिनु होला। Nishan Thapa Magar red corner, Salim Thapa Magar white corner. त्यसै गरी लगत्तै हामी 45 to 50 केजीको लागि तयारी भइदिनु होला। Rupesh Tamang red corner, Madhur from India white corner.
कसको हो यो? कसको नम्बर हो?
प्रवीण भट्ट।
प्रवीणको हो।
हजुर प्रवीणजी, हजुर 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 हजुर, हो हो, यहीँ हो, यहीँ हो, यहीँ होइन।
8 मिनट छ। कुन नम्बरमा गर्ने हो? त्यो त्यो माथिको
यसपछि खेलको लागि तयारी भइदिनु होला। 45 केजी बिलोको लागि Nishan Thapa red corner, Nishan Thapa Magar red corner, Salim Thapa white corner. त्यसै गरी लगत्तै हामी 45 केजीदेखि 50 केजीको लागि खेलको लागि जजको लागि तयारी भइदिनु होला। Rupesh Tamang Nepal red corner, Madhur from India white corner.
त्यसपछि लगत्तै हाम्रो 45 केजी बिलोको अर्को खेललाई तयारी पोजिसन राखिदिनु होला। विशाल थापालाई रेड कर्नरमा, त्यसै गरी सलिम थापालाई व्हाइट कर्नरमा। त्यसै गरी अर्को लगत्तै खेल हामी 45 to 50 केजीको बोइजको खेल खेल्नुहुन्छ, त्यसको लागि तयारी भइदिनु। Rupesh Tamang white corner, Madhur from India, sorry Rupesh Tamang red corner, Madhur from India white corner. त्यसै गरी अर्को खेल Krishna Pandit red corner, Dawa Sherpa white corner.
हेर्दाखेरि त मजै हुने रहेछ हौ। सकिएछ त। कस्तो रहेछ सँगै जाउँ नि, एकै ठाउँमा जाने रहेछ के।
के अरे?
To 50 to 55 kg बोइजको लागि तयारी भइदिनु। 50 केजीको खेल कृष्ण पन्थी रेड कर्नरबाट खेलिसक्नु भएको छ। त्यसै गरी व्हाइट कर्नरबाट दावा शेर्पा। यो पोइन्ट रहेका छ। पोइन्ट इक्वल भएको कारणले गर्दा हामी अब गोल्डन पोइन्ट खेलाउन गइरहेका छौँ। जसले पहिलो पर्फेक्ट चार्ज गर्छ उसले 55 केजीको बोइजको लागि तयारी भइदिनु होला। सञ्जीव साजन पहिला red corner, Bharat Rai white corner. त्यसपछि हामी 60 to 65 केजीको बोइजको लागि तयारी भइदिनु होला। सञ्जीव रेड कर्नर, ताजन Danuwar white corner. त्यसै गरी हामी Soman Tamang red corner, Mukul from India white corner.
रेडमा के त भरत
त्यसपछि हामी 60देखि 65 केजीको लागि खेलाउन गइरहेका छौँ। Sanjeev Majhi red corner, Tajan Danuwar white corner. त्यसपछि हामी 70 केजी ओभरको लागि तयारी भइदिनु होला।
उसके बाद
Suman Tamang red corner, फ्रम इन्डिया व्हाइट कर्नर में रेडी होना चाहिए। रेडी हो गए? Mukul from India 70 KG over को वेट के लिए अभी नहीं, इसके बाद में। अब हामी अर्को खेल 60 देखि 65 केजीको लागि तयारी भइदिनु। सञ्जीव माझी रेड कर्नर। अब हामी त्यसपछि हामी 70 केजी ओभरको खेलमा सुमन तामाङ रेड कर्नर तयारी भइदिनु होला फ्रम नेपाल। त्यसै गरी Mukul from India white corner. इसके बाद में Mukul from India white corner, Suman Tamang from red corner.
नखेल्ने दिपेनजी, नखेल्ने रे।
इधर तो
के हो?
सुमन पछि पर्छ खेल्छ खेल्दैन, सुमन पछि पर्छ खेल्दैन भन्ने
ए हो, यो कतिमा?
यो बच्चाहरू आफै
हमारी तरफ ऐसे चलता है ना, एज कैटेगरी चलती है।
ठिकै ठिक।
वो पहली बार आया खेलने।
म त फाइनलमा
उसको यही लगेगा।
ठिक परेन।
सिधै गोल्ड मेडल हाल्ने म।
र अब यसपछिको खेल हाम्रो 70 केजी ओभरको लागि तयारी भइदिनु होला। Suman Tamang red corner from India, त्यसै गरी व्हाइट कर्नरमा तयारी भइदिनु Mukul from India, Mukul from India white corner. इसके बाद में 70 केजी ओभर के लिए खेलने के लिए व्हाइट कर्नर में रेडी हो जाए Mukul from India. Red corner Narendra Bahadur Mohini red corner, Lucky Thapa Magar white corner. 45 kilo Narendra Lucky Thapa Magar white corner, Narendra खेलाउनेछौँ, त्यसको लागि तयारी भइदिनु होला Narendra Bahadur Mohini red corner, Narendra red कर्नरमा तयारी भइदिनु होला। त्यसै गरी लकी व्हाइट कर्नरमा तयारी भइदिनु होला। लकी
नखेल्ने त्यो हटाइसकेको
उपस्थित भइदिनु होला भोलि बिहान सबैजना 8 बजे। र हाम्रो निमन्त्रणा भोलि हुनेछ सबैको। अब आज जति खेल बाँकी रहेको छ बाँकी खेल भोलि सबै भोलि हुनेछ।
तपाईँ यहीँ हुनुहुन्छ